सरकार निरङ्कुश भएर अगाडि बढ्ने गरी आएको विधेयक स्वीकार गर्न सकिँदैन। त्यस कारणले हामी मात्र होइन, प्रेस तथा अभिव्यक्ति स्वतन्त्रताका पक्षमा काम गर्ने, आम सञ्चारको क्षेत्रमा काम गर्ने र नयाँ मिडियामा काम गर्न लागेका सबै साथीहरूलाई त्यो आन्दोलनमा हामीले प्रारम्भ गरेको आन्दोलनमा सरिक हुन आग्रह गर्दछौँ।
बालेन सर मलाई धेरै मनपर्ने मान्छे हो। उहाँले धेरै राम्रो काम गरिराख्नु भएको छ र यहाँ यो चिप्लो बनाइराख्नु भएको रहेछ, ग्रेनेड गरिराख्नु भएको रहेछ। मलाई धेरै राम्रो लाग्यो।
विरोध भन्ने कुरो आइहाल्छ, आफ्नो काम गर्दै गर्नुपर्छ। म त बालेनको फुल सपोर्टर हो।
त्यो यो पानीमा चाहिँ चिप्लिन्छ चिप्लिँदैन त्यो चाहिँ थाहा भएन होइन। अब नचिप्लिने भनेको छ होइन।
कुनै पनि वित्तीय संस्था, कुनै पनि ब्याङ्क अथवा कुनै पनि उद्योग, व्यापार, व्यवसायमा कुनै पनि खालको अवाञ्छित दबाब, चन्दाका आतंक, डराउने, धम्काउने, तर्साउने अथवा अरू पनि खालका गैर कानुनी र अवाञ्छित खालका कुनै गतिविधिहरू र क्रियाकलापहरू, त्यस्ता खालका दबावहरू सहन गरिने छैनन्।
नमस्कार दर्शकवृन्द, आज हामी महत्त्वपूर्ण रूपमा तीनवटा विषय उठान गर्नका निमित्त यहाँ उपस्थित भएका छौँ। पहिलो विषय भनेको सामाजिक सञ्जाल नियमन सम्बन्धी विधेयक। सामाजिक सञ्जाल नियमन सम्बन्धी विधेयकको विरोध अझै पनि रोकिएको छैन, अझै झन्झन चर्को हुँदै गइराखेको छ र अहिले प्रतिपक्षमा रहेकाहरू सामाजिक सञ्जाल प्रयोगकर्ताहरू मात्रै यसको विरुद्धमा बोलिराखेका छैनन्। स्वयं सरकारमै रहेका दल र दलका भातृ संस्था, शुभेच्छुक सङ्गठनहरू समेत यसको विरुद्धमा आवाज उठाइराखेका छन्। आवाज मात्र उठाइराखेका छैनन्, बन्द कोठामा होइन, सडकमै आएर उनीहरू आन्दोलन नै गर्न थालेका छन्। हो, त्यसकै एउटा ज्वलन्त उदाहरण हो नेपाली काङ्ग्रेसको शुभेच्छुक संस्था प्रेस युनियनले गरेको सडक आन्दोलन पनि। दर्शकवृन्द, नेपाली काङ्ग्रेसको शुभेच्छुक संस्था प्रेस युनियन सरकारले ल्याउन थालेको सामाजिक सञ्जाल नियमन सम्बन्धी विधेयकको विरुद्धमा सडकमै उत्रिएको छ र तत्काल सरकारले उक्त विधेयक फिर्ता नलिए योभन्दा कडा कदम चाल्न बाध्य हुने, चर्को आन्दोलन गर्ने र उक्त आन्दोलनमा सामाजिक सञ्जाल प्रयोगकर्ताहरू मात्रै होइन, आम सर्वसाधारणहरूलाई, जनतालाई नै सडकमा उतार्ने सम्मको चेतावनी प्रेस युनियनका केन्द्रीय अध्यक्ष शिव लम्सालले दिएका छन्।
नेपाल सरकारलाई म आग्रह गर्न चाहन्छु, तत्काल राष्ट्रिय सभामा दर्ता गरिएको सामाजिक सञ्जाल सम्बन्धी विधेयक फिर्ता गरेर सरकारवालाहरूसँग छलफल गरेर मात्रै त्यो विधेयकलाई पूर्णता दिने गरी राष्ट्रिय सभा र प्रतिनिधि सभामा पेश गर्नका निम्ति म हार्दिक अनुरोध गर्दछु, माग गर्दछु। यदि सरकारले यो शब्द सुनेन, आम जनताको प्रेस तथा अभिव्यक्ति स्वतन्त्रता, वाक स्वतन्त्रताका पक्षमा सरकारले यदि यो कुरा सुनेन भने प्रेस युनियन मात्र होइन, आम नागरिकहरू आफ्नो सूचनाको हक, प्रेस तथा अभिव्यक्ति स्वतन्त्रता र मौलिक हकका रूपमा रहेको वाक स्वतन्त्रताका पक्षमा लडाइँ लडेर सडकमा उत्रिन बाध्य हुनेछन्। त्यति बेला सरकारले सोच्नुपर्नेछ गल्ती साँच्चै भएको भन्ने कुरा। त्यो ठाउँ पुग्नुभन्दा अगाडि नै हामीले पटक पटक भनेका छौँ। योभन्दा अगाडि नेपाल प्रेस युनियनले विभिन्न चरणमा विभिन्न तरिकाले सरकारलाई हामीले चेतावनी दिइसकेका छौँ। अब हामी बाध्य भएका छौँ सडकमा उत्रिन। सरकारले यो विधेयक तत्काल फिर्ता लिएन र सरकारवालाहरूसँग सरोकार राखेर छलफल गरेर पुनर्लेखन गरेन भने यो विधेयक आम पब्लिकले पनि बुझ्ने कुरा के हो भने यो विधेयक पत्रकारहरूका लागि मात्र चाहिएको होइन, यो विधेयक सोसल साइटमा काम गर्ने नयाँ मिडियाका साथीहरूलाई मात्रै चाहिएको होइन, यो विधेयक आम नेपालीहरूलाई आफ्नो वाक स्वतन्त्रता, आफ्नो जुन मौलिक अधिकारका रूपमा नेपालको संविधानमा लेखिएको जुन स्वतन्त्रता प्रदान गरेको छ, प्रेस तथा अभिव्यक्ति स्वतन्त्रता, अभिव्यक्ति स्वतन्त्रता, त्यसलाई कुण्ठित गर्ने गरी सरकार निरङ्कुश भएर अगाडि बढ्ने गरी आएको विधेयक स्वीकार गर्न सकिँदैन। त्यस कारणले हामी मात्र होइन, प्रेस तथा अभिव्यक्ति स्वतन्त्रताका पक्षमा काम गर्ने, आम सञ्चारको क्षेत्रमा काम गर्ने र नयाँ मिडियामा काम गर्न लागेका सबै साथीहरूलाई त्यो आन्दोलनमा हामीले प्रारम्भ गरेको आन्दोलनमा सरिक हुन आग्रह गर्दछौँ। अन्तमा फेरि पनि भन्दछु, नेपाल प्रेस युनियन यो विधेयक फिर्ता गर्ने अभियानमा जुटेको छ। यो मात्रै होइन, सरकारले सामाजिक सञ्जाल विधेयक मात्रै होइन, आम सञ्चार विधेयक पनि यति बेला मिडिया काउन्सिल विधेयक पनि यति बेला प्रतिनिधि सभामा पेश गरेको छ, त्यो पनि संशोधन गर्न जरुरी छ। मिडिया काउन्सिल विधेयक पनि सरकारवालाहरूसँग छलफल गरेर संशोधनमा लान जरुरी छ। र यो विधेयक जुन हामी सामाजिक सञ्जालको विधेयक भनिरहेका छौँ, यो बिना शर्त सरकारले फिर्ता ल्याएर सरकारवालाहरूसँग छलफल गरेर पुनः यसको पुनर्लेखन गरेर मात्र पेश गर्नका निम्ति हामी अनुरोध गर्दछौँ। यदि सरकार यसैमा बलमिच्याइ गरेर सरकारको अहिले सरकारका तर्फबाट आएका अभिव्यक्तिहरू जुन तरिकाले आएका छन् त्यो यही तरिकाले आयो भने नेपाल प्रेस युनियन मात्र होइन, आम नागरिकहरू पनि आफ्नो अधिकारका निम्ति सडकमा उत्रिने सुनिश्चित छ। त्यसका निम्ति हामी सबै क्षेत्रलाई चाहिँ आन्दोलनमा सरिक हुनका लागि निम्ति पनि आग्रह गर्दछौँ। र नेपाल प्रेस युनियन चाँडै जिल्ला, प्रदेश र केन्द्रीय सरकारहरूलाई यो विधेयकलाई फिर्ता गर्ने र चाहिँ मिडिया काउन्सिल विधेयकलाई संशोधन अथवा त्यसलाई मिडिया फ्रेन्डली बनाउने गरी संशोधन गरेर अगाडि बढाउने कुरामा लाग्न मानेन भने त्यसका विरुद्ध आन्दोलन गर्न हामी जिल्ला, प्रदेश र केन्द्रसम्म तयार भएर सडकमा उत्रिसकेको कुरा।
दोस्रो विषय दर्शकबिन, दोस्रो विषय भनेको काठमाडौँ महानगरपालिका अहिले दरबार मार्ग क्षेत्रमा ग्रेनाइट बिछ्याउँदैछ। त्यहाँ टाइलहरू बिछ्याउने काम, मार्बलहरू बिछ्याउने काम भइराखेको छ। सामाजिक सञ्जालमा यसको समर्थन पनि भइराखेको छ, यसको विरोध पनि भइराखेको छ। तर त्यहाँ भेटिएका आम सर्वसाधारणहरू भने 100% यसको समर्थनमा देखिएका छन्। उसो त अहिले सामाजिक सञ्जालमा बालेन शाहले चुनावी अभियानका दौरान काठमाडौँ महानगरपालिकाले सहरी क्षेत्रलाई पुरानै स्वरूपमा राख्नुपर्ने, यसलाई आधुनिकीकरणको नाममा यसलाई बिगार्न नहुने भन्ने जुन बयान दिएका थिए, उक्त बयान अहिले निकै धेरै चर्चामा आउन थालेको छ। इट्टा राख्दा त्यो तातो हुने, खाली खुट्टा पनि हिँड्न मिल्ने, तर मार्बलहरू राखियो, ग्रेनाइटहरू राखियो भने त्यसले चिसो बढाउने उनको अभिव्यक्ति अहिले भाइरल नै भएको छ भन्दा पनि हुन्छ। उनका विरोधीहरूले त्यसलाई निकै धेरै प्रचार प्रसार गरिराखेका छन्। उनीहरू भन्दैछन् हिजो बालेनले यस्तो कुरा गर्थे, आज बालेनले यस्तो काम गर्दैछन्। तर नेपाल न्युज ब्याङ्कबाट प्राप्त भएका भिडियोहरूमा पनि आम सर्वसाधारणहरू 100% बालेनको कामको समर्थनमा देखिएका छन्। उनीहरू भन्दैछन् कि दरबार मार्ग भनेको व्यावसायिक क्षेत्र हो, यहाँ व्यापार व्यवसाय हुन्छ, यसलाई आकर्षक देखाउनु पर्ने हुन्छ, त्यसका लागि आधुनिकीकरण यहाँ आवश्यक छ, आधुनिक विकास यहाँ आवश्यक छ, यहाँ आकर्षक देखिन आवश्यक छ यो क्षेत्र। तर जहाँसम्म पुरातन शैलीको कुरा छ, जहाँसम्म मौलिक स्वरूपको कुरो छ, त्यसमा पनि काम भइराखेकै छ। जस्तो बसन्तपुरको उदाहरण लिन सकिन्छ, जसलाई सम्पूर्ण रूपमा मौलिक स्वरूपमा ढाल्न खोजिएको छ। अब लोकतन्त्र हो, लोकतन्त्रमा जनता मालिक हुन्छन्, जनताले भनेपछि मान्नै पर्यो। यद्यपि यसको ठिक विपरीत धारणा राख्नेहरू पनि भेटिन्छन्। तर जे जति प्रतिक्रियाहरू हामीसम्म आइपुगेका छन् ती प्रतिक्रियाहरूमा भने बालेन शाहले 100% समर्थन पाएका छन्। यति मात्रै होइन, त्यो ग्रेनाइट चिप्लो हुन्छ कि हुँदैन भन्नेमा समेत अहिले निकै धेरै बहस देखा परेको छ। जे होस्, हामी यहाँहरूका लागि ती प्रतिक्रियाहरू प्रस्तुत गर्दैछौँ।
बालेन सर मलाई धेरै मनपर्ने मान्छे हो, उहाँले धेरै राम्रो काम गरिराख्नु भएको छ र यहाँ यो चिप्लो बनाइराख्नु भएको रहेछ, ग्रेनेड गरिराख्नु भएको रहेछ। मलाई धेरै राम्रो लाग्यो। उहाँले जति नै कामहरू गरिराख्नु भएको छ देखिरहेको छु, उहाँले एकदम राम्रो काम गरेकै जस्तो लाग्छ मलाई चाहिँ। विवादमा परेको छ भनिराख्नु भएको छ, सायद कोही मान्छेको विचार अलिक फाल्टै हुन्छ, तर बिस्तारै अब बिस्तारै उहाँहरूको पनि परिवर्तन हुन्छ होला जस्तो चाहिँ मलाई लागिरहेको छ है। पानी पर्दा माइट बी केही एक्सिडेन्ट इन्सिडेन्ट हुनसक्छ, अब हुँदै हुँदैन भन्नु सकिँदैन होइन हुने कुरालाई, तर पनि अब त्यसलाई समाधान गर्नु सकिन्छ नि त। अब यो चिप्लो टाइल्सहरू चिप्लो भयो भने त्यसमा लाइक काटेर समथिङ केही बनाउनु हुँदो रहेछ नि त, त्यही भयो भने पनि राम्रै हुन्छ। एकदम बनाउने मान्छेहरूले पनि यो खस्रो चिप्लिँदैन भनिराख्नु भएको छ है, चिप्लिँदैन होला, उहाँहरूले त काम गरिराख्नु भएको छ, अनुभव छ है, त्यही होला।
विरोध भन्ने कुरो आइहाल्छ, आफ्नो काम गर्दै गर्नुपर्छ। म त बालेनको फुल सपोर्टर हो। बालेन सर आफै एउटा प्राविधिक मान्छे हो होइन, त्यो कुरा उहाँले सोच्नु भएको होला, त्यो के सोचेर अब यत्रो पैसा खर्च गर्नुभएको छ, त्यो कुरा के सोचेरै गर्नुभएको होला।
हामीभन्दा उहाँलाई नै बढी थाहा होला। म पनि अहिले यही हेरेँ आएको, त्यति चिप्लो जस्तो लागेन, चिप्लो जस्तो लागेन, त्यति चिप्लो खालको हुन्छ जस्तो लाग्यो मलाई। म आज फर्स्टमा आएको यहाँ होइन।
हाम्रो अहिले नयाँ बनाइएको टोयलेटहरूमा सबै ठाउँमा टाइल र चाहिँ मार्बलहरू नै राखेका हुन्छ। र टोयलेटमा पानी हुँदैन र, हैन? कतिजना चिप्लिन्छ दिनको? चिप्लिन्छ, तर त्यस्तो बेला चिप्लिन्छ यदि त्यो टोयलेट सफा गरिएन भने। त्यहाँ अनेक चिजहरू त्यहाँ रह्यो भने चाहिँ चिप्लिन्छ। र टाइल मात्र रहेको रह्यो, पानी मात्र रहेको अवस्थामा चिप्लिँदैन। पानीसँग केही चिज कन्टामिनेसन हुनुपर्छ। त्यो कन्टामिनेसन भयो भने अनि हामी चिप्लिन्छौँ। त्यो कारणले गर्दाखेरि चिप्लिने डरले यो ग्रेनाइट राख्नुहुन्न भन्ने कुरा चाहिँ होइन। ग्रेनाइट राखिसकेपछि ग्रेनाइट जस्तै हुने गरिकन रेगुलर डे टु डे चाहिँ सफा हुन्छ कि हुन्न भन्ने प्रश्न चाहिँ त्यो जायज हो। त्यो कतिको चाहिँ हामीले सफा गर्न सक्ला भन्ने कुरा क्वेसन गर्नु चाहिँ राइट हो, तर ग्रेनाइट राख्न साथै चिप्लिन्छ भन्ने कुरा चाहिँ होइन। यो मनस्थिति हाम्रो मनस्थितिबाट चाहिँ यी कुराहरूलाई चाहिँ हामी हटाउनुपर्छ र ग्रेनाइटलाई सफा गर्ने काममा काठमाडौँ महानगरपालिका लाग्छ। यही वर्ष 81को साइड चाहिँ अन्तिमतिर भनेको अवस्था छ। यो अन्तिम 80-81को बजेट हो यो, र असारसम्ममा यसलाई चाहिँ क्लियरेन्स गर्छ होला। 5 करोड 14 लाख क्षेत्रफल यो करिब करिब कति लम्बाइ छ भन्दाखेरि 1877 वर्ग मिटर चाहिँ यसको स्क्वायर फिट छ र फुटपाथको लम्बाइ 800 मिटर छ। व्हिलचेयर लानु पाइहाल्छ नि त्यसमा। मान्छे चिप्लिँदैन भने त्यो व्हिलचेयरहरू कहाँ चिप्लिन्छ र? चिप्लिँदैन होला। अलिक सतर्कता अप्नाउनु पर्यो। अब फ्लोर अभियसली अरूभन्दा यो शिल्पी खालकै हुन्छ, तर हिँडाइमा हामीले ध्यान दियो भने खासै समस्या हुँदैन होला। हाललाई त्यही अब त्यही आउँदाखेरि यत्रो कन्ट्रोभर्सी भइसकेको छ भने अहिले नै त हामी त्यो ठाउँमा अरू ठाउँमा पनि छ भन्दाखेरि त्यसले राम्रो सुहाउँदैन। यो पहिला सक्सेस गरौँ, त्यसपछि अनि पछि चाहिँ माग अनुसारको काम गरौँ। त्यो त्यस्तो केन्द्र ठाउँ हो जहाँ चाहिँ दोस्रो मुलुकको टुरिस्टहरू आउने ठाउँ हो। अनि स्वदेशी र विदेशी दुइटै खालको चाहिँ त्यहाँ चाहिँ टुरिस्ट आउने भएको कारणले गर्दाखेरि त्यो अलिकति एट्र्याक्सन भयो भने त्यहाँ जुन अहिले चलिरहेको ब्रान्डेड पसलहरू र ब्रान्डेड खानाहरू यी अरू ठाउँमा भन्दा मौलिकताभन्दा अलिक फरक ढङ्गको चाहिँ त्यहाँ व्यवसाय हुने भएको कारणले गर्दाखेरि त्यसलाई चाहिँ केन्द्रित गरेर चाहिँ यो बनायो। अब यो ग्रेनाइट आइसकेपछि अब त्यो मार हट्छ, अब व्यवसाय बढ्छ। अब सबैजना त्यहाँ एकचोटि हिँड्न मन लाग्छ, हिँडेपछि खान मन लाग्छ, खाएपछि किन्न मन लाग्छ, किनेपछि जान मन लाग्छ।
बालेनलाई म एकदम धेरै धेरै धन्यवाद दिन चाहन्छु होइन। उहाँले एकदम राम्रो काम गर्नुभएको छ होइन। उहाँ जस्तो धेरै धेरैले पनि यसरी काम गर्नुभयो भने अति नै राम्रो हुन्छ, म चाहिँ यही भन्न चाहन्छु। यो पानीमा चाहिँ चिप्लिन्छ चिप्लिँदैन त्यो चाहिँ थाहा भएन होइन। अब नचिप्लिने भनेको छ होइन, भन्नको लागि चाहिँ अब नचिप्लेकै राम्रो। अरू त उहाँलाई नै धेरै धेरै धन्यवाद दिन चाहन्छु होइन। उहाँले यस्तो यस्तो कामहरू धेरै राम्रो गर्नुभएको छ, उहाँलाई चाहिँ हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। उहाँ जस्तो धेरैजना होइन व्यक्तिहरू हुनुभयो भने झनै राम्रो हुन्छ होइन। राम्रो गर्नुभएको छ उहाँले।
तेस्रो विषय दर्शकवृन्द, तेस्रो विषय भनेको गृहमन्त्री रमेश लेखकले व्यवसायी उद्योगीहरूलाई, उद्योगी व्यवसायीहरूलाई कुनै पनि किसिमले चाहे चन्दा उठाएर होस् चाहे अन्य तौरले होस् आतङ्कित गर्ने काम कहीँ कतै कसैबाट भयो भने सरकारले त्यस्ता गतिविधिहरू स्वीकार नगर्ने, सहन नगर्ने बताएका छन्। उनले त्यस्ता गतिविधि गर्नेहरूलाई कडाभन्दा कडा कारबाही गर्ने चेतावनी समेत दिएका छन्। जुन अध्यादेशहरू सरकारले जारी गरेको छ, आधा दर्जन अध्यादेशहरू, ती अध्यादेशहरू सरकार छिट्टै नै पारित गराउने तयारीमा रहेको समेत जानकारी गराएका छन्। उनले अब छिट्टै नै यी अध्यादेशहरू पारित हुने बताएका छन्। यद्यपि अध्यादेशहरू पारित गराउन त्यति सजिलो भने छैन सरकारका लागि, किनभने जसपा नेपाल लगायतका मधेसवादी सम्पूर्ण दलहरूले एक स्वरमा अध्यादेशको, त्यसमा पनि विशेष गरेर भूमि सम्बन्धी अध्यादेशको विरोध गर्ने बताइसकेका छन्। जसपा नेपाल अनि लोसपाले त संस्थागत निर्णय नै गरिसकेका छन्। यस हिसाबले पनि भूमि सम्बन्धी अध्यादेश त अहिलेकै परिस्थितिमा, यही परिस्थितिमा पास हुने कुनै सङ्केत देखा परेको छैन। त्यही कारणले हो कार्यसूचीमा चढिसकेका अध्यादेशहरू पनि कार्यसूचीबाट एकाएक गायब भए र त्यसपछि दोहोऱ्याएर कार्यसूचीमा राख्ने आँट सरकारले गर्न सकेको छैन, किनभने त्यसमा मधेसवादी दलहरू जो सत्तामै छन्, जो सरकारमै छन्, उनीहरूले समेत विरोध गरिराखेका छन्। तर गृहमन्त्री भन्दैछन् हामी छिटोभन्दा छिटो सम्पूर्ण अध्यादेशहरू पारित गराउँछौँ। बाँकी गृहमन्त्रीले के के भने यहाँलाई हामी त्यो सुनाउँदैछौँ।
अहिले निजी क्षेत्रका नेतृत्वदायी संस्थाहरू एफएनसीसीआई, उद्योग वाणिज्य महासङ्घ, सीएनआई, चेम्बर अफ कमर्सका नेताहरू गएर प्रधानमन्त्रीजी र हामी के मन्त्रीहरूलाई राखेर उहाँहरूले प्रशंसा गर्नुभएको छ, धन्यवाद दिनुभएको छ। र के भन्नुभएको छ भने हामीले 10-15 वर्षदेखि उठाउँदै आएको माग अहिले पुरा भएको छ, यी कानुनहरूलाई चाँडो कार्यान्वयन गरिदिनुहोस् भन्दै हुनुहुन्छ। चाँडो कार्यान्वयन गर्नका लागि त्यो अध्यादेशलाई स्वीकृत गराउनु छ संसदबाट। ती अध्यादेश स्वीकृतका सँगसँगै यता आवश्यक नियमहरू, आवश्यक कार्यविधिहरू बनाउनु छ र तिनलाई चाँडोभन्दा चाँडो कार्यान्वयन गर्नु छ, ताकि जस्तो आइटीको क्षेत्रमा काम गरिराखेका र काम गर्न खोजिराखेका नयाँ युवा पुस्ता अत्यन्त ज्यादा उत्साहित भएको देखिया छ। आइटीको काम गर्नका लागि विदेशमै पनि कार्यालय स्थापना गर्न सकिने, ती गएर चाहिँ त हाम्रा भाइ बहिनीहरूले काम गर्न सक्ने खालका जुन सम्भावनाहरू बनेका छन् त्यसले उहाँहरू उत्साहित हुनुहुन्छ। अब हामीले चाँडोभन्दा चाँडो यी अध्यादेशहरूलाई कार्यान्वयन गरेर यिनलाई प्रतिस्थापन गरेर नयाँ कानुन बनाएर ती भाइ बहिनीहरूलाई थप ज्यादा उत्साहित गर्न जरुरी छ। उनीहरू निराश भयो भने फेरि अर्थतन्त्रमा प्रतिकूल प्रभाव पर्छ। त्यो यी काम कुराहरू अगाडि बढाउन जरुरी छ। तपाईँहरू पनि ब्याङ्किङ क्षेत्रका साथीहरू, वित्तीय क्षेत्रका साथीहरू उत्साहपूर्वक काम गर्नुहोस्। व्यावसायिक स्वतन्त्रता पनि हुन्छ र व्यावसायिक सुनिश्चितता पनि हुन्छ। हेर्नुहोस्, एउटा कुरा। अर्को कुरा मैले गृहमन्त्रीका हैसियतले आग्रह गर्नुपर्दा कुनै पनि वित्तीय संस्था, कुनै पनि ब्याङ्क अथवा कुनै पनि उद्योग, व्यापार, व्यवसायमा कुनै पनि खालको अवाञ्छित दबाव, चन्दाका आतंक, डराउने, धम्काउने, तर्साउने अथवा अरू पनि खालका गैर कानुनी र अवाञ्छित खालका कुनै गतिविधिहरू र क्रियाकलापहरू, त्यस्ता खालका दबावहरू सहन गरिने छैनन्। यसका लागि आवश्यक सुरक्षाको प्रबन्ध गरिनेछ। त्यस्तो केही कुरा भयो भने तपाईँहरू चाहिँ त जानकारी गराउनु होला। मैले ती कुराहरूलाई गम्भीरतापूर्वक लिनेछु, लिएको छु।